सद्गुरु कबीर साहेबको वाणी छ, सोना सज्जन साधुजन टूट जुरे सौ बार, दुर्जन कुम्भ कुम्हारका एकै धक्का दरार। अत्यन्त प्रसिद्ध कबीरको वाणी। जस्तो सुनको महत्त्व कति छ, कतै हराए कसैले भेट्टायो भने पनि सुनलाई फेरि पकालेर फेरि जस्तो सुकै पनि बनाउन सकिन्छ, हार बनाउन सकिन्छ, आफूलाई जस्तो चाहियो त्यस्तै फेरि अलङ्कार बनाउन सकिन्छ। त्यसै प्रकारबाट साधुजन घर घरमा साधु हुन्छन्, त्यही साधुहरूले नै घर सम्हालेका हुन्छन्, उनको गुणमा नै मान्छे स्थिर भएर टिकेको हुन्छ। जहाँ यो विकृत कामहरू हुन्छ, जहाँ मन आफ्नै हिसाबले बाँदर जस्तो नाच्छ, जुन घरमा, जुन राष्ट्रमा, जुन समाजमा व्यथिति हुन्छ, त्यहाँ मनको स्थिति खराब भइरहेको हुन्छ। समयको प्रभावले, विभिन्न प्रभावले कता यता उता पुगिए तापनि उनीहरू फेरि जुट्छन्, फेरि कुराकानी गर्छन्। सोना जस्तै साधुहरू, सज्जनताको कुनै पराकाष्ठा छ र? मान्छे दुर्जन छ अनि भन्ठान्छ कि यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छु, दुर्जनता छुटेर जाँदैन। मनका ती कर्म वासनाहरू जसमा काम, क्रोध, लोभ, मोह, मद, मत्सर, त्यसबाट चिन्ता त उत्पन्न हुन्छ, कामको जलन हुन्छ, क्रोधको जलन हुन्छ। क्रोध आएको मान्छे के जलेर बस्नु पर्दैन, उसलाई कति दुखी भएर बस्नुपर्छ। मोह सकल व्याधिन कर मूला भनेको छ, सबै व्याधिको मूल नै मोह हो रे, यसको जलन हुँदैन। त्यसै प्रकारबाट सब प्रकारबाट मोह, आसक्ति, वासना सबैको जलनले गर्दाखेरि धृतराष्ट्र कति जलनमा थिए, उनी कति चिन्तामा आतुर थिए। र बिना विचारे जो करे सो पाछे पछताए, काम बियारे आपनो जगमे होत हँसाए। बिना विचारे कुनै पनि काम नगर्नु। द्रौपदीले हेर्नु त, अन्धाको पुत्र अन्धा भन्ने बिना विचार बोले होइन त्यो। बिना विचारे जो करे सो पाछे पछुताए, पछुताउनु पर्छ। पछि द्रौपदीको सभामा वस्त्रहरण भने चाहिँ कति प्रतिशोध, कति झमेलामा फस्नु पर्यो। पहिला बिगारे त आफैले हो नि, वाणीको सुधार आफ्नै नभएको हो नि। तरवार की धार भी सह लेता है आदमी, गाली की बौछार भी सह लेता है आदमी, मगर सबसे असर करती है वाणी के बोल नहीं सह पाता है आदमी। वाणीको असर मान्छे सहन सक्दैन, गाह्रो छ यो। त सोना सज्जन साधुजन टुटी जुरे सौ बार। सज्जन व्यक्ति, शुद्ध व्यक्ति भनेको जहाँ गए पनि त्यसको प्रशंसा छ। यदि स्वभाव ठिक छैन भनेदेखि ठाउँ फेरेर अर्को ठाउँमा शान्ति हुन्छ भन्ने कुरा छैन। एउटाको नाम उल्लु थियो। गाउँमा उसको स्वभाव अनुसार उसको विकृत मानसिकता, सबैलाई अप्ठ्यारो गराउने, उल्लु बनाउने, उल्लु मानसिकताको कारणले उसलाई उल्लु नाम राखिदिएका थिए। जब उनीले आफ्नो उमेर भयो, बालिग भयो, तब पनि सबैले उल्लु भन्छन्। उल्लुको प्रवृत्ति बढेकै छ, उल्लु प्रवृत्ति बढेकै हुनाले उसले त्यो गाउँ छोडेर धेरै कोस पर गयो। सयौँ कोस पर गएपछि पनि अब यहाँ चाहिँ मेरो नाम उल्लु हुँदैन, अब मेरो नाम फेर्छु भनेर त्यहाँ नाम अर्कै राखेर त्यहाँ बस्यो। तर प्रवृत्ति उही, मानसिकता उही, विचारधारा उही, कार्यकुशलता उही, दुर्जनता उही, जसले गर्दाखेरि त्यहाँ पनि मान्छेले एक हप्ताभित्रमा फेरि उल्लु भन्न थाले। अनि उनले भन्यो कि 80 कोस पर मोर गाउँ, तु कस जानो उल्लु नाउँ। 80 कोसमा मैले गाउँ छोडेँ, तर तिमीले मेरो नाम कसरी थाहा पायो, मेरो नाम उल्लु भनेर। अनि अरूहरूले भने कुद कुदैया देखा दाउ, तब हम जाना उल्लु नाउँ। तेरो मनको मानसिकता, तेरो विकृत चालाले गर्दाखेरि, उल्लुपनाले गर्दाखेरि हामी तिम्रो नाम थाहा पायौँ, त उल्लु नै होस्। स्वभावले गर्दाखेरि, विकृत मानसिकताले गर्दाखेरि त्यो जहिले पनि जहाँ पनि टुटिरहन्छ। दुर्जन कुम्भ कुम्हारका, त्यो कुम्भले जुन घडा बनाउँछ त्यो एकै धक्का दरार, एकचोटिमै के हुन्छ, त्यो टुटेर फेरि जुड्दैन। त्यसै प्रकारबाट दुर्जनको स्थिति पनि के हो, कहिले जुड्दैन। आजको कालमा त होइन, पहिलाको कालमा पनि एकचोटि टुटेपछि फेरि नजुड्ने। भगवान शिवको पालामा पनि शिवलाई दक्ष प्रजापतिले बोलाउँदै बोलाइदिएनन्। अरे सबैको नियन्ता, सबैलाई हेर्ने, उनको कस्तो ठुलो व्यवस्था, भगवान शिवकै कला, भगवान शिवकै देवादिदेव, त्यस्तो महादेवलाई पनि दक्ष प्रजापतिले आमन्त्रण त गर्नु पर्थ्यो, द्वेष त भयो, उसँग झगडा त थियो, महादेवप्रति के थियो? रिस राग त थियो, तैपनि आफ्नै छोरीहरूको बिहामा, देवतासँग जुन गरिएको छोरीहरूको बिहामा दक्ष प्रजापतिले अथवा यज्ञको बेलामा शिवलाई बोलाउँदै बोलाएनन्। पछि सती गएर चाहिँ त्यहाँ उनले आत्मदाह गरेको प्रसङ्ग आउँछ। त्यसले गर्दाखेरि झगडा जतिसुकै भए पनि फेरि आमन्त्रण गर्नु, बोलाउनु, जोड्ने काम गर्नु, केतुको काम नगर्नु। दुईजना थिए, एकजना राहु, एउटा केतु। केतुको काम के हो? काट्ने काम। जहाँ पनि काट्ने, जहाँ पनि छुट्याउने, जहाँ पनि अलग्याउने, त्यसको नाम केतुको काम हो। तर हामी के हुनुपर्छ? सेतु हुनुपर्छ। काहीँ के अलग हुन लागेको छ, काहीँ अप्ठ्यारो हुन लागेको छ भने पनि हामी जोडिदिने, कसैको हृदय फाट्न लागेको छ भने पनि जोडिदिने, यही हो सज्जनको काम। दुर्जनको काम के हो? कसरी फटाउने, कसरी टुटाउने, यही काम हुन्छ दुर्जनको काम। दुर्जन कुम्भ कुम्हारका एकै धक्का दरार। यदि हृदय शुद्ध छैन भनेदेखि के हुन्छ? मन माझिया छैन भनेदेखि, गुरु ज्ञान अथवा राम्रो मान्छेको सङ्गत गरेका छैन भनेदेखि त्यहाँ टुटेर मान्छे वर्षौँसम्म मान्छेसँग बोल्दैन, झन्झटमा फसिरहन्छ, त्यही पिँढी पिँढी दरसम्म रहिरहन्छ र त्यो तलका बच्चाहरूले पनि त्यही सिक्दै जान्छन्। अतः बन्धुहरू, यो संसार हामी जुड्नलाई आएको हो, थोरै दिनको लागि हो। जुडेर सबैजनासँग राम्रो भाव लिएर सबैको मनोभावना बुझेर शुभ कल्याण गरौँ, जोडिएर बसौँ, आमन्त्रण गरौँ। कोही मान्छे हाम्रो मनदेखि दुखी भइरहेछ भने पनि अब बोलाउँ, उनीहरूसँग आमन्त्रण गरौँ, उनीहरूसँग जोडियौँ र जोडिएर हामी एक ठाउँमा बसौँ, एउटै हृदय बनाऊँ, सबैको दुःख सुखमा हामी पनि साझी हौँ। यसैबाट सज्जनता र साधुता झल्किन्छ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल हो।